अब दुबईमा गएर के के गर्नुहुन्छ तपाईँ?
अब स्विमिङ खेल्छु,
प्रोग्राममा गीतहरू गाउने।
प्रोग्राममा गाउने, सब गर्ने, त्यही त हो।
धन्यवाद, धन्यवाद।
चक्लेट कुन हर्बल गीत त अहिले त सुनिँदैन।
अशोक भाइ नमस्कार तपाईँलाई।
सबैलाई नमस्कार।
अहिले कहाँ जान लाग्नु भएको छ तपाईँ?
दुबई
दुबई। कति दिन बस्नुहुन्छ दुबईमा?
एक दिन बस्छु अनि पर्सिको दिन प्रोग्राम हुन्छ।
पर्सिको दिन प्रोग्राम हुन्छ। हिजो भर्खरै मात्रै तपाईँ मलेसियाबाट आउनुभयो, मजाले सुत्न पाउनुभयो
सुत्न त 12 बजीसम्म सुतेँ नि।
आज बिहान? ए मजाले निन्द्रा पुग्यो, थकान भएको छैन, थाक्नु भएको छैन तपाईँ?
थाक्न थकेको छुइनँ।
अब दुबईमा गएर के के गर्नुहुन्छ तपाईँ?
अब स्विमिङ खेल्छु,
प्रोग्राममा गीतहरू गाउने।
प्रोग्राममा गाउने, सब गर्ने, त्यही त हो।
घुमघाम गर्ने, रमाइलो गर्ने योजना छ तपाईँको?
घुम्ने, रमाइलो गर्ने, त्यही त हो।
त्यही त अस्ति मलेसियामा चाहिँ टङ्क सरसँग मात्रै जानुभएको थियो, अहिले चाहिँ दिपक सर पनि हुनुहुन्छ, डिजे रूपक पनि हुनुहुन्छ, कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
तपाईँलाई दुःख लागेको थियो नि मलेसियामा डिजे रूपक सर नहुँदा, होइन?
डिजे दिपक सर
सबै टङ्क दाई पनि हुनुहुन्छ अहिले चाहिँ, होइन?
ट्याक्कै चाहिँ सरको पनि फोटो आए त जान पाउनुहुन्थ्यो। आउने
ओके दिपक सर, तपाईँको पहिलो विदेशी यात्रा अशोक भाइसँग हुँदैछ, के भन्नुहुन्छ?
एकदमै खुसी छु। वास्तवमा यो अशोक दर्जी भाइ जो मेरो स्टुडेन्ट हो, मैले आज एउटा टिचर्स भएको कारण एउटा गुरुको जुन एउटा सम्मान पाएको छु, I'm very happy. म आफ्नो टिचिङ पेसाप्रति एकदमै खुसी, एकदमै गौरव गर्न चाहन्छु कि एउटा विद्यार्थी भाइ अशोकको कारणले गर्दा आज जुन विदेशी एउटा जाने मौका पाएको छु, एकदमै खुसी छु यो अपर्च्युनिटीको लागि।
टङ्क सर, तपाईँ हिजो मात्रै थाकेर आउनुभयो मलेसियाबाट, 3-4 दिन बसेर आउनुभएको थियो, अब फेरि दुबई जाँदै हुनुहुन्छ। कति दिनको यात्रा हो तपाईँहरूको, कतिवटा कन्सर्ट छ, अलिकति जानकारी गराउनुहोस् न।
हाम्रो 4 दिनको हुन्छ, हामी 24 तारिकमा फर्किन्छौँ यहाँ दुबईबाट। विशेष गरेर हेटौडा जर्नलिजम अवार्डको लागि हामी त्यो प्रोग्राममा हामी अतिथि गइरहेका छौँ र त्यसपछि विभिन्न त्यहाँ रहनुहुने नेपाली संस्थाहरूले चाहिँ सम्मानको लागि, सहयोगका लागि हामीलाई प्रस्ताव गरिरहनु भएको छ। सो अब उहाँ पुगिसकेपछि चाहिँ अब उहाँहरू कतिजनालाई हामीले भेट्न सक्छौँ त्यो 4 दिनको पिरियडमा होइन, उहाँहरूसँग पनि हामी अशोकको घर निर्माणको सहयोगार्थ केही कार्यक्रमको लागि हामी उपस्थित हुनेछौँ।
कतिवटा प्रोग्राम छ ठ्याक्कै त्यहाँ चाहिँ?
अहिले विशेष गरी यो टाइम चाहिँ हामी हेटौडा जर्नलिजम अवार्डको लागि भनेरै गइरहेका छौँ। हाम्रो मणिराज गौतम दाई, रवि अधिकारी लगायत सबैजना टिमहरू हुनुहुन्छ, पत्रकारको टिम। विशेष गरेर फोकस यही कार्यक्रमको लागि हो र अब हामी आइरहेको छौँ भन्ने थाहा पाएर विभिन्न संस्थाहरूले चाहिँ हामीलाई सहयोग गर्ने अशोकलाई भनौँ न, त्यो खालको कुरा राखिरहनु हुँदाखेरि चाहिँ हामी उहाँहरूलाई पनि टाइम भेट्नेछौँ।
भनेपछि कन्सर्ट नै चाहिँ एउटा मात्रै हुन्छ?
प्रोग्राम हामीले स्टेज सेयर गर्ने एउटा प्रोग्राम रहनेछ अहिलेसम्मको यो हाम्रो सेड्युल अनुसार होइन। अब उहाँ पुगिसकेपछि अब त्यस्तो थपियो भने अरू हाम्रो केही हुनसक्छ, तर यतिखेर चाहिँ हामी विशेष गरेर हेटौडा जर्नलिजम अवार्डको लागि नै गइरहेका छौँ, जुन बर्दुबईमा भइरहेको छ 22 तारिकमा।
जस्तो अशोक भाइको घर निर्माणको लागि करिब 20 लाख लाग्ने भनिएको छ, त्यो करिब करिब सङ्कलन भइसक्यो हो कि अथवा के हो अब?
लगभग अब हामी दुबई पुगेर आइपुग्दासम्ममा हामीले क्यालकुलेसन गर्दाखेरि लगभग पुग्छ जस्तो लाग्छ। दुबईमा राम्रै सहयोग भइदियो भने जे जति अहिले भइरहेको छ होइन, युट्युबदेखि लिएर सबै कुराहरू हेर्दाखेरि हामी दुबईबाट आइसकेपछि हामीलाई पुग्यो भन्ने सक्ने सम्भावना धेरै छ।
त्यसपछिको अरू के तत्कालै अरू कार्यक्रमहरूको लागि पनि निमन्त्रणा केही छ?
विशेष अब हाम्रो अहिले भुटानको प्रधानमन्त्रीसँगै सेयर गर्ने एउटा हाम्रो प्रोग्राम चाँडै नै भइरहेको छ। कतार लगायत जापान होइन, मेरो अनि अस्ट्रेलिया, युएस, क्यानाडा सबैतिर, कोरिया सबैतिरबाट अफर गरिरहनु भएको छ कार्यक्रमको लागि। सो हेरौँ अब कहाँसम्म हामी कतिसम्म हामीले साथ पाउँछौँ।
डिजे रूपकजी, तपाईँ चाहिँ जानु पाउनु भएको थिएन मलेसिया, अब आज जाँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै खुसी लागिरहेछ। अस्ति चाहिँ तपाईँको रिजेक्ट हुनको कारणले जान पाएको थिइनँ, आज जानु पाएँ, एकदम एक्साइटेड छु।
के भन्नुहुन्छ तपाईँ के अरे अडियन्सलाई र अशोक भाइलाई सपोर्ट गर्ने सबै दर्शकलाई?
सम्पूर्ण सहयोग गर्नेहरूलाई एकदम हृदयबाट धन्यवाद भन्न चाहन्छु। यो चाहिँ हामीले मात्रै गरेर होइन, हामी 3जना 4जनाले मात्रै, यो होल नेपालीले सबैहरूको सपोर्टले गर्दा आज अशोक यो ठाउँमा छ। अनि जुन यो क्राउड देखेको छु मिडियाहरूको, यो देख्दाखेरि आफूलाई एकदम गर्व लागिरहेछ।
अशोक भाइ, अशोक भाइ, अशोक भाइ नमस्कार, यता हेर्नुहोस् न। अब तपाईँ एकैछिनमा प्लेनमा उड्दै हुनुहुन्छ होइन?
हजुर भन्नु।
कतिको खुसी लागिरहेछ?
ए एकदमै खुसी छु।
तपाईँको दर्शकलाई केही भन्नुहुन्छ, खुसीको केही कुरा सेयर गर्नुहुन्छ?
सेयर त आउँदै आउँदैन,
सबैलाई thank you भन्न चाहन्छु।
Thank you भन्ने होला, गीत सुनाउने होला एउटा?
ढिलो भयो।
गीत त अहिले त सुनिँदैन।
आज नसुनाऊ, पछि फर्किने बेलामा सुनाउला। धेरै चक्लेट लिएर आउनु होला है त। Thank you so much.
Chocolate चक्लेट कुन हर्बल?
धन्यवाद, धन्यवाद।
हर्बल नै ल्याएर आउनु होला है। Thank you, thank you very much, thank you.
अशोकको best herbal जहिले पनि हुन्छ है,
ल्याएर आयो हर्बल?
Thank you.
त्यही हुन्छ क्या।
ए ए ए
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईँ उता गएर राम्रो गाउने भएर आउनुभएछ, सिक्नुभयो कि क्या हो?
यो त मेरो कर्तव्य हो क्या।
यो अशोकलाई मैले एकदम सिकाइरहेको छु। हामी अस्ति प्रोग्राम जाने बेला सँगै कक्रोच पनि सँगै हुनुहुन्थ्यो। कक्रोचलाई भेटेको दिनदेखि यो गर्न छोडेको छैन अशोकले है।
यस्तो क्या, जस्तो भने पनि म चाहिँ एकदमै राम्रो छु भन्ने।
एक्टिङको भूत पनि चढेछ।
तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
Thank you.
छोरालाई पनि भेट्न पाउनु भएको छैन,
यो कुरा फेरि कसैलाई नभन्नु नि।
Thank you so much,
तपाईँले चाहिँ बाबालाई कतिको मिस गर्नुभयो? खै बाबु यता
ए झिल्केले सानो बढायो भने गाउन।
कतिको मिस गर्नुभयो बाबालाई?
गाउँछ कि क्या उसले पनि दुईजना मिलेर गाउँछ कि क्या?
अरे म बोल्दै हाल्छु नि, मेरो साथी दोस्त पो त।
thank you so much, thank you so much सबैजनालाई।
Okay, thank you, thank you very much.